दैनिक समाचारमा स्वागत छ। केही साता अघि चलचित्र कथा काठमाडौँको रातका कुरा गीतको भिडियो सार्वजनिक भयो। सङ्गीता श्रेष्ठद्वारा निर्देशित चलचित्रको उक्त पहिलो गीत युट्युबमा अपलोड भए लगत्तै आलोचनाको शिकार हुन थाल्यो। आलोचकहरूको निशानामा परिन् अभिनेत्री प्रियङ्का कार्की। उक्त गीत अपलोड हुनुभन्दा केही दिन अघि मात्र आयुष्मान देशराज जोशीसँग इन्गेजमेन्ट रिङ साटासाट गरेकी प्रियङ्काले इन्दिरा जोशीको स्वरमा उक्त गीतमा अभिनेता प्रमोद अग्रहरीसँग अन्तरङ्ग दृश्य दिएकी छिन्। उक्त भिडियो सार्वजनिक भएपछि अधिकांश युट्युब प्रयोगकर्ताले अभिनेत्री कार्कीको जमेर विरोध गरे। कतिपयले त भिडियोलाई युट्युबबाट हटाउन समेत माग गर्न भ्याए। केहीले भने अभिनेता आयुष्मानको भविष्यको चिन्ता जाहेर गरे। उक्त भिडियो सार्वजनिक हुँदा प्रियङ्का अमेरिकामा थिइन् भने आयुष्मान काठमाडौँमा। अहिले प्रियङ्का पनि काठमाडौँ आइसकेकी छिन्। प्रियङ्का काठमाडौँ आए लगत्तै आयुष्मान तथा प्रियङ्का दुवैले सामाजिक सञ्जालमा आफ्नो इन्गेजमेन्टका सामूहिक तस्बिरहरू अपलोड गरिरहेका छन्। यसबाट के अनुमान गर्न सकिन्छ भने उक्त भिडियोले प्रियङ्का र आयुष्मानको जीवनमा कुनै प्रभाव पारेको छैन। त्यसैले उनीहरूका शुभचिन्तकहरूले खासै सुर्ता गर्नु पर्दैन। अझ रमाइलो कुरा के छ भने चलचित्र कथा काठमाडौँमा प्रियङ्का र आयुष्मान नै मुख्य भूमिकामा छन्। तसर्थ उनीहरू दुवैले इग्नोर गर्दैछन् आफ्नो आलोचनाहरूलाई। थप अन्य मनोरञ्जन समाचारका लागि यी दैनिक समाचार सुन्दै रहनुहोला। यी दैनिक समाचार, यो टाइम यो न्युज। धन्यवाद। थप अन्य समाचारको लागि हाम्रो ई दैनिकको युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। साथै नोटिफिकेसनको लागि तल रहेको नोटिफिकेसन आइकन बेल आइकनलाई क्लिक गर्नुहोला। धन्यवाद।